Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank, access to all.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गर्दै आइरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको एपिसोडमा तपाईहरूलाई स्वागत छ। निर्माण क्षेत्रका सम्पूर्ण गतिविधि समेटिने यो कार्यक्रम हरेक सोमबार बेलुकी 9:30 देखि 10 बजेसम्म र मङ्गलबार दिउँसो 3:30 देखि 4 बजेसम्म पुनः प्रसारण हुने गर्दछ। दर्शकवृन्द, निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै नेपाल निर्माण व्यवसायी महासंघले आयोजना गर्न लागेको एफक्यान एक्सिलेन्स अवार्डका बारेमा महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेसँग गरिएको निर्माण बहस छ। सुरुमा हेरौँ निर्माण समाचार।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निर्माण व्यवसायीहरूको रकम भुक्तानीका लागि पहल गर्ने बताउनु भएको छ। अर्थ मन्त्रालयमा नेपाल निर्माण व्यवसायी महासंघको प्रतिनिधि मण्डलसँग भेट गर्दै मन्त्री खतिवड़ाले रकम भुक्तानीका लागि सहयोग गर्ने बताउनु भएको हो। अर्थमन्त्री डाक्टर खतिवड़ाले व्यवसायी मैत्री ऐन नियम तर्जुमा गर्नका लागि सरकारले गृह कार्य गरिरहेको जानकारी गराउँदै त्यसमा व्यवसायीलाई पनि संलग्न गराइने उल्लेख गर्नुभएको थियो। महासंघका अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डलले अर्थमन्त्री खतिवड़ालाई सार्वजनिक खरिद नियमावली 2076 मा गरिएको निर्माण आयोजनाहरूको म्याद थप र बैंक क्रेडिट लाइन तथा सार्वजनिक खरिद ऐनका केही बुँदा तत्काल संशोधन गर्नुपर्ने भन्दै मागपत्र पेश गरेको छ। प्रतिनिधि मण्डलमा महासंघका अध्यक्ष सिंहसँगै सल्लाहकारहरू रमेश शर्मा, जयराम लामिछाने, निवर्तमान अध्यक्ष विष्णुभाइ श्रेष्ठ, महासचिव रोशन दाहाल, उपमहासचिव टङ्कप्रसाद चौलागाई, कार्यालय प्रमुख प्रेमसिंह अय्यर, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो। पछिल्लो समय देशका विभिन्न भागमा निर्माण कार्यमा खटिएका निर्माण व्यवसायी र निर्माण कार्यको लागि प्रयोगमा रहेका यन्त्र उपकरणमाथि अज्ञात समूहबाट श्रृङ्खलाबद्ध आक्रमण तथा आगजनी भएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएको मध्यपहाडी लोकमार्ग अन्तर्गत भोजपुर दिक्तेल सडक खण्ड निर्माण कार्य गरिरहेको गोल्डेन गुड शेर्पा कन्स्ट्रक्सन प्रणालीको स्वामित्वमा रहेको 4वटा एक्साभेटरमा शनिबार राति अज्ञात समूहद्वारा ग्यारेजभित्रै आगजनी गरिएको, दिक्तेलको दोर्पामा 3 थान तथा भोजपुरको नौले गाउँमा 1 थान एक्साभेटरमा आगजनी गरिएको र आगजनीबाट करिब 4 करोड रुपैयाँ बराबरको क्षति भएको महासंघको विज्ञप्तिमा उल्लेख छ। साथै फेवा कन्स्ट्रक्सनले काम गरिरहेको बागलुङ नगरपालिका पञ्चकोट सडक निर्माणको कार्यमा प्रयोग गरिएको पहाडी कन्स्ट्रक्सनको 1 थान रोलरमा समेत अज्ञात समूहद्वारा आगजनी गरेको महासंघले जनाएको छ। घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्न गृह प्रशासन समक्ष आग्रह गर्दै महासंघले विज्ञप्ति मार्फत देशभरका निर्माण व्यवसायीसहित उनीहरूको उपकरणको सुरक्षाको पूर्ण प्रत्याभूति गर्न माग गरेको छ। साथै पीडित कम्पनीलाई राज्यको तर्फबाट तत्काल उचित क्षतिपूर्तिको व्यवस्था गरिदिनु पनि महासंघले आग्रह गरेको छ। पेसागत सुरक्षाका लागि देशभरको निर्माण कार्य ठप्प पार्दै सशक्त आन्दोलनमा उत्रिने चेतावनी पनि महासंघले दिएको छ।
दर्शकवृन्द, निर्माण समाचारपछि अब हेरौँ नेपाल निर्माण व्यवसायी महासंघले मङ्सिर 20 गते काठमाडौँमा गर्न लागेको एफक्यान एक्सिलेन्स अवार्डका बारेमा महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेसँग गरिएको निर्माण बहस।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। मलाई यो 125औं एपिसोडको अवसरमा पारेर यहाँ आएर केही बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
वरिष्ठ उपाध्यक्षज्यू, म सुरुमै सोध्न चाहेँ, तपाईँहरू यति बेला आन्दोलनमा हुनुहुन्छ होइन?
एकदम बिल्कुल।
तर आन्दोलन स्थगित तत्कालका लागि भयो भन्ने पनि बाहिर चर्चा छ। तपाईँ वरिष्ठ उपाध्यक्ष भएको हुनाले मैले आधिकारिक धारणा तपाईँसँग बुझ्न खोजेँ।
हाम्रो आन्दोलन स्थगित भएको त होइन, हामी अझै पनि आन्दोलित छौँ। यो काम गर्ने मौसममा हामी अलिकति आन्दोलित भएर बसेका छौँ।
हामीले चाहिँ जुन हाम्रो आन्दोलनका कार्यक्रमहरू थिए त्यो मध्ये एउटा कार्यक्रम चाहिँ प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि ध्यानाकर्षण गर्नलाई, आन्दोलनभन्दा पनि ध्यानाकर्षण गर्नलाई हाम्रो मागहरू सम्बोधन होस् अथवा हाम्रो मागहरूलाई सकारात्मक रूपमा हेरियोस् भनेर जुन ध्यानाकर्षण गर्नलाई हामीले एउटा कार्यक्रम तयार गरेको थियौँ, एक हप्तासम्म चल्ने भनेको कार्यक्रम, त्यो कार्यक्रम चाहिँ हामीले 2 दिनमै स्थगित गऱ्यौँ, किनकि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थिति राम्रो नभएको र उहाँ आफ्नो निवासमा पनि नरहनु भएको भएर हामीले त्यसलाई स्थगित गरेको हौँ। र सँगसँगै फेरि हाम्रो अहिले भर्खरै नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूले चाहिँ तपाईँहरूको माग म सकारात्मक रूपमा हेर्छौँ, म भर्खरै आएको छु र म विभिन्न छलफलमा व्यस्त छु, कमसेकम मलाई यति एउटा समय दिनुहोस् भन्नुभएको भएर हामीले अहिले आन्दोलनलाई चाहिँ स्थगित भन्दा पनि त्यो आन्दोलनको कार्यक्रमलाई अलिकति रफ्तार घटाएको मात्रै हो।
यो निर्माण दिवस, 12औं निर्माण दिवस यहाँले मनाउँदै हुनुहुन्छ मङ्सिर 22 गते, होइन? यो निर्माण दिवसलाई जसरी तपाईँहरूले मनाउँदै आउनु भएको छ, यसलाई चाहिँ सरकारले यसलाई त्यो खालको महत्त्व देओस् भन्ने योभन्दा अगाडिका कार्यकालका पदाधिकारीज्यूहरूको पनि थियो। यो पटकको ओनरसिप गभर्मेन्टले लिएको छ कि छैन यो दिवसलाई?
यो विशुद्ध रूपमा हामी निर्माण व्यवसायीहरूको पर्व जस्तो हो र तपाईँ आफैले भनिहाल्नुभयो, यो 12औं पटक हामी मनाउँदैछौँ र यसलाई चाहिँ हामीले एक प्रकारको निर्माण क्षेत्रले जुन नेपाल देशलाई गरेको टेवा छ र निर्माण व्यवसायीहरू पनि जुन यो क्षेत्रमा आफ्नो सबै जिन्दगी भनौँ या आफ्नो सम्पूर्ण समय व्यतीत गरेका छन्, उहाँहरूलाई पनि हामीले एउटा खुसी साट्ने र यो निर्माण समाजभित्रका उत्कृष्ट निर्माण व्यवसायीहरू र उत्कृष्ट कामहरू प्लस सरोकारवालाहरू जस्तै निर्माणसँग सम्बन्धित सरोकारवाला इन्जिनियरहरू र तपाईँहरू जस्तो मिडियाकर्मीहरू जो निर्माण क्षेत्रसँग सम्बन्धित छन् उहाँहरूसँग खुसी साटासाट गर्ने र तीहरूमध्येकोलाई चाहिँ उत्कृष्ट काम गर्ने अथवा राम्रो योगदान दिनेहरूलाई पनि एउटा सेलिब्रेसन गर्ने र सम्मान गर्ने रूपमा हामीले हेर्छौँ।
मैले जान्न खोजेको चाहिँ 12औं पटकसम्म आइसक्दाखेरि यो अरू दिवसहरू जस्तै गरी नेपालमा निर्माण स्पेसिफिक रूपमा निर्माणका उसमा मनाइने त्यस्तो दिवस छैनन्, अरू विभिन्न दिवसहरू छन्। यसलाई राष्ट्रिय दिवसका रूपमा चाहिँ मनाउनका लागि प्रयत्न अघिल्ला कार्यकालबाट पनि भएको थियो, होइन? त्यो प्रयत्न भलै सार्थक हुन सकेन। यो पटक तपाईँहरूको प्रयत्न के छ?
यस्तो कुराहरू यसको महत्त्व हामीमा बढी छ भने यसलाई हामीले नै मनाउँदाखेरि नै राम्रो हुन्छ होला र यसलाई धेरै हल्ला गरेर अथवा यसलाई अलिकति ठुलो के अरे रेकग्निसन चाहियो सरकारबाट भनेर धेरै अहिले लबिङ गर्नुपर्ने स्थिति छ जस्तो मलाई लाग्दैन। त्यो पनि किन भन्दाखेरि अहिले हाम्रा धेरै अरू समस्याहरू पनि छन् र समस्याहरू थपिने क्रममै छन्। त्यो भएर अहिलेको यो कार्य समितिलाई चाहिँ यो जुन निर्माण दिवसलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा मनाऊ भनेर अभियसली हामी चाहन्छौँ, तर त्यसलाई ठुलो एजेन्डा बनाएर अगाडि सार्ने हाम्रो त्यस्तो यो पटक प्लान छैन।
यसपटकको निर्माण दिवसको सन्देश चाहिँ के हो?
निर्माण दिवसको सन्देश एउटा सिम्पल लाइनमा चाहिँ छैन, होइन। हामीले खास यसलाई त एक्सिलेन्स अवार्ड चाहिँ भन्छौँ, एक्सिलेन्स इन कन्स्ट्रक्सन चाहिँ भन्छौँ। यो दिन चाहिँ अब अहिले हाम्रो कस्तो छ भन्दाखेरि सञ्चार माध्यमदेखि लिएर आएर सोसियल मिडिया, सामाजिक सञ्जालहरूमा चाहिँ नेगेटिभ कुरालाई बढी फोकस हुन्छ। हाम्रो यो चाहिँ कुनै सञ्चार माध्यमलाई अथवा सञ्चारकर्मीलाई यसलाई म उहाँहरूलाई नराम्रो भन्न चाहन्न, किनकि हाम्रो ह्युमन प्रवृत्ति नै त्यस्तै हुन्छ कि हामी नेगेटिभमा बढी फोकस गर्छौँ, पोजिटिभलाई भन्दा नेगेटिभमा बढी फोकस गर्छौँ।
नेगेटिभ सुन्ने हेर्ने सङ्ख्या चाहिँ बढी
सुन्ने हेर्ने रमाइलो मान्ने त्यो हामीमै त्यस्तै छ, त्यो कुनै सञ्चार माध्यमले गरेको कुरा होइन त्यो, होइन। तर त्यो भित्र पनि धेरै यस्ता कामहरू भएका छन्। यो वर्ष कतिवटा पुल बने, पोहोर सालको भन्दा 300वटा बढी पुल सम्पन्न भयो, होइन। त्यो खालके आकलनहरू छन्, होइन। यो कस्तो कस्तो बाटोहरू सम्पन्न भए, मुलिन नारायणको बाटोमा के भयो, कतिवटा जिल्लाहरू कनेक्ट भए पक्की पुलले, होइन। यस्तै कतिवटा गाउँहरूमा पक्की बाटो पुगे, भने मतलब यस्ता राम्रा कामहरू पनि भएका छन्। त्यसलाई चाहिँ हामीले उजागर गर्ने र हो हामी एउटा ठुलो परिवार छौँ। हामी ठुलो परिवारमा हाम्रा पनि कति कमजोरीहरू छन्, तर त्यो सँगसँगै हामीसँग पनि केही राम्रा पक्षहरू पनि छन्। किनकि आजसम्म यो दिनसम्ममा जति पनि पूर्वाधारहरू हजुरले आँखा घुमाएर हेर्नुहुन्छ त्यो बनाउनु त निर्माण व्यवसायहरूले नै हुन्। जुन विदेशी नै आएर नेपालमा काम गरिरहेको भने तापनि उहाँहरूले प्रयोग गर्ने त यहीँको लोकल निर्माण व्यवसायीहरू हुन्, होइन? त्यो त्यस्तो राम्रो पोजिटिभ पक्षलाई चाहिँ हामीले यो पटक हाइलाइट गरौँ भन्ने चाहिँ हाम्रो एउटा सन्देश भनौँ या एउटा के प्रयास
भनेको यो निर्माण दिवसले त्यो विभिन्न कोडबाट विभिन्न कारणबाट निरुत्साहित भएका र काम गर्ने जोस जाँगर मर्न मर्न आँटेका व्यवसायीहरूलाई अथवा त्यसका स्टेक होल्डरहरूलाई भनौँ होइन, अलिकति उत्प्रेरणा ऊर्जा प्रदान गर्ने काम गर्छ। त्यसो हो भने
गर्नुपर्छ। गर्नुपर्ने किन छ भन्दाखेरि हामी वरिपरि हेर्दाखेरि एक प्रकारको भनौँ न डिस्करेजमेन्ट बढी देखिरहेको बेलामा, निरुत्साहित बढी जता हेरे पनि एउटा निरुत्साहितको वातावरण भइरहेको बेलामा यस्तो चिजहरूले चाहिँ ए हुँदो रहेछ है, यो बेलामा पनि गर्न सकिँदो रहेछ है, यो वर्षमा नि यस्तो यस्तो भएका थिए रहेछ है, ऊ मेरो एउटा साथीले त यो पुल त यति महिना अगाडि सकाएछन् है, ऊ त पुरस्कृत भए है, म पनि केही सिकौँ, अरूबाट पनि केही सिकौँ, नेटवर्किङ गरौँ, होइन, प्रविधिहरू मेरो साथीहरूसँग अरू निर्माण व्यवसायसँग सेयरिङ गरौँ र आफ्नो म्यानेजमेन्ट स्किल्सहरू अपग्रेड गरौँ।
निरुत्साहित
त्यो खालके एउटा फिलिङ र एउटा परिपाटी बसाल्नलाई हामीले यो
भनेको यसैका लागि एफक्यान एक्सिलेन्स अवार्ड पनि यसैका लागि गर्दै हुनुहुन्छ क्यारे तपाईँहरूले यही बेला?
एकदम हो नि, एकदम हो नि। एक्सलेन्स अवार्ड त हुन त यो हाम्रो 10औं पटक भयो होइन, तर यो पटक चाहिँ हामीले अलिकति नारा चाहिँ त्यही हिसाबले चाहिँ अलिक इन्करेजमेन्टको नारा हामीले दिनु खोजेको हो। सोसाइटीलाई जुन त्यो दर्पण छ त्यसको अलिक फरक दर्पण देखाउँ, अलिक राम्रो खालके, अलिक उत्साही हुने खालके दर्पण देखाउँ भनेर हामी लागेको यो पटक।
यो कतिपय अवस्थामा वरिष्ठ उपाध्यक्ष के हुन्छ भने अब सम्मान अथवा पुरस्कृत भएको सम्मानित भएका व्यक्तिहरू चाहिँ अथवा ती संस्थाहरू चाहिँ विवादमा पनि आउने गर्छन् होइन, विभिन्न खालका मूल्याङ्कनहरू हुन्छन् होइन। तपाईँ अब त्यही समितिको संयोजक पनि हुनुहुन्छ होइन, यसप्रति कतिको सचेष्ट हुनुहुन्छ?
अब यस्तो छ, हामीसँग दुई खालके एउटा कम्पिटेटिभ अवार्ड हुन्छ जुन चाहिँ कम्पिटिसनको माध्यममा जित्नुपर्छ होइन, अर्को चाहिँ मनोनित अवार्ड हुन्छ। मनोनित अवार्ड चाहिँ हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष लगायतको अध्यक्षतामा बसेर दिइन्छ भने कम्पिटेटिभ अवार्ड जुन हुन्छ नि, जस्तै best contractor class A B C D र best district award, at least like हाम्रो कन्ट्र्याक्टर एसोसिएसन त हाम्रो 77 जिल्लामा छ, उहाँहरू बिचमा पनि एउटा कम्पिटिसन गराएर हामीले बेस्ट डिस्ट्रिक्ट कन्ट्र्याक्टर अवार्डहरू पनि दिन्छौँ। त्यो पनि त्यसको पनि विभिन्न विधाहरू छ। त्यसको लागि चाहिँ हामीले विशुद्ध हाम्रो 4जना जुरी कमिटी छ, उहाँहरूले त्यो सबै चिज उहाँहरूबाट आएको एप्लिकेसन सबै लगेर हामीले उहाँहरूलाई दिन्छौँ र उहाँहरू आफै बन्द कोठामा बसेर उहाँहरूको एउटा पोइन्ट ग्रेडिङ सिस्टम छ, कतिमा कति पोइन्ट दिने भन्ने ग्रेडिङ सिस्टम छ। त्यो सिस्टमबाट उहाँहरूले एकदम अनभलोपमा राखेर सिल गरेर उहाँहरूले हामीलाई त्यो दिन मङ्सिर 20 गतेको दिन कार्यक्रम सुरु भएपछि स्टेजमा आएर हस्तान्तरण गर्नुहुन्छ। त्यो भएर थाहा हुँदैन हो।
भनेको तपाईँहरूलाई पनि थाहा हुँदैन, त्यो निष्पक्ष हुन्छ, विश्वसनीय हुन्छ।
त्यसमा चाहिँ हाम्रो नेपाल इन्जिनियरिङ एसोसिएसनका president, SCAFE society of consulting architect and engineers forum अध्यक्षज्यूहरू र पूर्व एनइए अध्यक्षज्यूहरू सबै डक्टरहरू हुनुहुन्छ, प्राध्यापक डक्टर सरहरू 4जना, उहाँहरूले चाहिँ उहाँहरूको ग्रेडिङ सिस्टमबाट गर्नुहुन्छ र त्यसमा हाम्रो कुनै पनि इन्फ्लुएन्स रहन्न।
अध्यक्षज्यू,
त्यो हिसाबले भन्दाखेरि म आफै संयोजक भए तापनि मेरो आफ्नो कम्पनीले नै भाग लिन मिल्छ।
राज्यले अथवा जनताले पनि फरक दृष्टिले हेर्ने होइन, राज्यले पनि फरक दृष्टिले हेरिरहेको तपाईँहरू आन्दोलनमा भइरहेको अवस्था होइन, जुन तपाईँहरूले सम्मान गर्दै हुनुहुन्छ, तपाईँहरू त आफ्नै परिवारभित्रको मान्छे हो होइन, र सम्मान चाहिँ अलिकति यो तिनवटा पक्ष जुन स्टेक होल्डर छन् यीबाट पनि आफू सम्मानित भएको महसुस गर्ने सोच बनाए अथवा त्यो अभिलाषा लिएका व्यवसायीहरूलाई यो सम्मानले कतिको राहत प्रदान गर्ला?
सम्मान दिने निकायहरू अरू पनि छन् होइन, जस्तै एडिबीले पनि वर्ष वर्षमा बेस्ट कन्ट्र्याक्टर, बेस्ट प्रोजेक्ट भनेर सबै खालकेमा सम्मान दिइ नै रहेका हुन्छन्। त्यो हाम्रो नेपाल निर्माण व्यवसायीहरूले पनि पाइरहेको, हामीले पनि लगातार 3 वर्ष पाएकै हो मेरो कम्पनीले पनि होइन। तर फरक यति हो कि त्यसलाई अब त्यो कसरी हो हाइलाइट हुँदैन।
अथवा भनौँ अब त्यो न्युज मटेरियल बन्दैन, अथवा भनौँ एडिबीले त्यो बोलाउँदाखेरि त्यो समारोहमा प्रेस बोलाउँदैन, यी विभिन्न कुराहरूले गर्दाखेरि त्यो थाहा हुँदैन। त्योबाट हुने त आफ्नो ठाउँमा छँदैछन्। तर नेपाल निर्माण व्यवसायी महासङ्घ भनेको आफै एउटा अभिभावक फेडरेसन हो होइन, सङ्गठन हो, एउटा महासङ्गठन हो एउटा, जुन चाहिँ जसको चाहिँ छाता मुनि आफै 75-77वटा जिल्लाका निर्माण व्यवसायी सङ्घहरू छन्। भनेपछि उनीहरूलाई हामीले विभिन्न रूपमा के अरे ट्रेनिङ गराएर देखि लिएर आएर होइन, प्रशिक्षणका कार्यक्रमहरू मैले भनिहालेँ र देखि लिएर आएर उहाँहरूलाई एउटा उत्साह प्रदान गर्नलाई र एउटा अवार्ड दिने सेरेमनीहरू हामीले बनाउनु पर्छ र हामीले दिएको अवार्डमा पनि उहाँहरू पनि गर्व फिल गर्नुहुन्छ यो कुरामा। विभिन्न
यसपटक कुन कुन विधामा अवार्ड वितरण गर्दै हुनुहुन्छ यहाँले?
अब सधैँ नै कम्पिटेटिभ मैले भने जुन चाहिँ हाम्रो 4जना जजहरू भनौँ न, जुरी मेम्बर्स हुनुहुन्छ, उहाँहरूकोले हेर्ने भनेको चाहिँ best A class contractor, best B class contractor र अनि बेस्ट सी र डी क्लास कन्ट्र्याक्टर एउटा हुन्छ भने अर्को चाहिँ तपाईँको बेस्ट डिस्ट्रिक्ट कन्ट्र्याक्टर्स एसोसिएसन भन्ने नै हुन्छ एउटा। कन्ट्र्याक्टर एसोसिएसन विभिन्न हाम्रो 77 जिल्ला मध्येमा चाहिँ कसले सबभन्दा राम्रो काम गरेको छ, उसले आफ्नो मेम्बरहरूलाई आफ्नो लाई के के उसको राम्रो हुनलाई, उनीहरूको अपलिफ्टमेन्टको लागि, उनीहरूको लागि प्रशिक्षणको कार्यक्रमदेखि लिएर विभिन्न चिजहरू, अनि सोसाइटीमा के कस्ता then गरेको छ।
77 मध्ये एउटा हुने भयो।
जस्तै अब काठमाडौँ जिल्लाको निर्माण व्यवसाय एसोसिएसनले अब कुनै काठमाडौँमा कुनै राम्रो कामहरू गरेको छ, सरसफाइ कार्यक्रम अथवा कुनै ठाउँमा बाटो बनाइदिएको होला, कतै मन्दिर गरिदिएको होला, कतै स्कलरसिप दिएको होला, ती सबै चिज हेरेर उहाँहरूमध्येमा एउटा उत्कृष्ट सङ्गठन भनेर पनि हामीले खोज्छौँ।
वरिष्ठ उपाध्यक्षज्यू, जस्तो बेस्ट कन्ट्र्याक्टर जुन ABCD तपाईँले दिँदै हुनुहुन्छ, त्यसको इन्डिकेटर के हो, सूचक के हो, के भयो भने त्यो बेस्ट हुन्छ कन्ट्र्याक्टर?
त्यसमा यस्तो छ, उसले प्रोजेक्टहरू कति कति ठुल्ठुलो कामहरू गरे, कति टाइममा सकाए होइन, कति छिटो सकाए, सके सकेन, उसले उसको अफिस कस्तो छ, इन्जिनियरहरू कस्तो कस्तो इन्जिनियर राखेको छ, कुनै नयाँ प्रवृत्ति युज गरेको छ कि छैन होइन, त्यो विभिन्न कुराहरू छन् जुनले चाहिँ यो कन्ट्र्याक्टर चाहिँ बेस्ट हो भनेर, मतलब ती मध्येको राम्रो मध्येकोमा राम्रोलाई छान्ने एउटा पोइन्ट ग्रेडिङ सिस्टम हुन्छ।
गिभेन टाइममा सक्यो कि सकेन होइन?
त्यो उहाँहरूले सबै हिसाब किताब गरेर हामीलाई दिनु पनि हुन्छ, भोलि हेर्न चाह्यो भने हेर्न मिल्छ त्यो।
यो कतिको उत्साह छ निर्माण दिवस मनाउने सन्दर्भमा व्यवसायीहरूको कतिको उत्साह छ?
अब यो वर्ष त्यति उत्साह त छ जस्तो मलाई लाग्दैन होइन, किनकि हाम्रो आफ्नै आन्तरिक समस्याहरू धेरै छन् जुनसँग जुधेर हरेक निर्माण व्यवसायीहरू आफ्नो आफ्नै समस्यामा जुधेरै बसिरहेका छन् अहिले होइन। त्यो हिसाबले त्यति धेरै उत्साह छ भनेर भन्नु भने मैले ढाँटिरहेको हुन्छु। त्यही पनि अब आफ्नो एउटा दिवस होइन, जस्तै अब दसैँको बेलामा अब जे जस्तो भए पनि मान्छेहरूले मनाउनु पर्छ, आफ्नो दसैँ हो भनेर पैसा नभए पनि अलिकति खोजखाज गरेर दसैँ मनाउने चलन हुन्छ भनेको जस्तै हामी कमसे पक्कै पनि त्यो 2 दिन भनौँ न, मङ्सिर 20 गते त हाम्रो शुक्रबार हाम्रो अवार्ड कार्यक्रम छ र मङ्सिर 22 गते चाहिँ हाम्रो कन्स्ट्रक्सन डे जुन मङ्सिर 22 गते हो, त्यो दिन चाहिँ हाम्रो बिहानदेखि प्रभात फेरीदेखि लिएर आएर अनि रक्तदान कार्यक्रमहरू इत्यादि, अनि एउटा हाम्रो सांस्कृतिक झाँकी अलिकति परिक्रमा गराउनलाई त्यो खालके हुने भएको भएर त्यो एक दिन चाहिँ हामी सबै कुरा भुलेर एकपटक फेरि एक दिनको लागि सबै चिज भुलेर अलिकति खुसी मनाउने, एक आपसमा सुख बाँड्न खोज्ने र आफ्नो एक्सपिरियन्स पनि सेयर गर्ने हामी प्रयत्न गर्नेछौँ।
खोजखाज गरेर होइन? यो माघ 3 देखि 5 गतेसम्म फेरि यो नेपाल बिल्टेक एक्सपो भनेर पनि गर्दै हुनुहुन्छ होइन?
हो,
यो भक्तपुरमा गर्दै हुनुहुन्छ। यो चाहिँ यति बेलै किन गर्दै हुनुहुन्छ?
एक्ज्याक्टली। अब हेर्दाखेरि टाइमिङ नमिले जस्तो देखिन्छ, किन भन्दाखेरि यो वर्ष कन्स्ट्रक्सन इन्डस्ट्री एकदम स्लो छ, ग्रोथ एकदम कम छ र इन्डस्ट्री भन्नाले कन्स्ट्रक्सन वर्क मात्रै होइन कि तपाईँको सिमेन्ट, डन्डी तपाईँ सबैलाई थाहा छँदैछ, धेरै मन्दी परेको छ होइन। अब अभियसली कन्स्ट्रक्सन इन्डस्ट्रीको काम रोकिएपछि, बजारमा पैसा नआएपछि यो सबै कुरा लास्टमा गएर ब्याङ्कसम्मलाई गएर यसले असर पर्ने र पुरै देशको अर्थतन्त्र नै स्लो हुने, ग्रोथ घट्ने जस्तो कुराहरू हुने नै भए। तर फेरि मैले अघि पनि भनिहालेँ, म एकदम अप्टिमिस्टिक मान्छे हो। जुन बेलामा
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि होइन, अब यो चाहिँ माघसम्ममा चाहिँ कमसेकम यो लेभलमा पुर्याउनु पर्यो भनेर निर्देशन नै दिनुभएको छ क्यारे होइन, पहिलो क्याबिनेटमै। त्यो भएपछि त अलिकति आशा गर्ने ठाउँ त्यहाँ पनि छ होला होइन?
एकदम छ नि आफ्नो अभिभावक, देशको सबैभन्दा ठुलो अभिभावक, हाम्रो अभिभावक प्रधानमन्त्रीज्यूले त्यस्तो राम्रो पोजिटिभ कुरा भन्नु भनेको त हामीलाई धेरै राम्रो कुरा हो नि। हामीले आशा त पक्कै पनि गर्नुपर्छ, एक्साइटमेन्ट पक्कै पनि छ होइन। तर अहिले त्यति छिटो फेरि अलिकति रोकिसकेको गाडीलाई अलिकति 60 किलोमिटरसम्म पुऱ्याउँदा अलिकति समय त लाग्छ नै। अनि त्यो हिसाबले पनि अब यो जुन हामीले यो एक्सपो गरिरहेछौँ, त्यो एक्सपोमा चाहिँ अलिकति इकोनोमीलाई अलिकति किक स्टार्ट गर्न सकिन्छ कि, फेरि अलिकति कुदाउन सकिन्छ कि केही हदसम्म भनेर हामीले सोचेर यो एक्सपो गर्न लागेको।
यो आम जनताको चासो पनि एउटा कुरा के हो भने निर्माण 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 भनिराखेको, सरकारले पनि समृद्धि होइन भनिराखेको, यो समृद्धि र जनताको विकासको चाहनाको बिचमा ठ्याक्कै एकदम मेजर की स्टेक होल्डर की सेक्टर भनेको निर्माण सेक्टर नै हो, तपाईँहरू नै हो, निर्माण व्यवसाय नै हो। तपाईँहरूको प्रयत्न बिना त्यो सम्भव छैन, न जनताको सपना सम्भव छ, न मुलुकको प्रधानमन्त्रीज्यूले लिएको त्यो समृद्धिको कल्पना साकार हुन सक्छ। यो बिचमा नअल्झिकन एकदम स्मुथली काम भइदिए हुन्थ्यो भन्ने आशा गर्ने जनतालाई तपाईँको एफक्यानको महत्त्वपूर्ण व्यक्तित्व पनि हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, तपाईँको सन्देश चाहिँ के छ?
अब अहिले अलिकति म त कस्तो भयो भन्दाखेरि अब यो इन्डस्ट्रीमा अब मैले अघि पनि भने सबै खालके मान्छेहरू हुन्छन्, सबै खालके कम्पनीजहरू हुन्छन्, त्यही भएर त्यो एक प्रकारको रेगुलेसन्सहरू राख्नुपर्छ भन्ने मान्यता मेरो पनि हो होइन। राम्रो गर्नेलाई प्रोत्साहन गर्नुपर्छ, गल्ती गर्नेलाई पनिस पनि गर्नुपर्छ होइन, त्यो खालके हो। तर एउटा चाहिँ समय सापेक्ष र तपाईँको गाँठो फुकाल्ने खालके तपाईँको ऐन नियमहरू ल्याउन पायो भने सायद त्यसले देशलाई राम्रै गर्छ जस्तो लाग्छ मलाई। अब आज कस्तो भइरहेछ भन्दाखेरि हाम्रो 3 तहको सरकार भएपछि अब हामीलाई काम गर्नलाई सजिलोभन्दा अप्ठ्यारो धेरै भयो। मलाई अहिलेको सरकारले गर्नु खोज्नुभएको काम एकदम राम्रो हो जस्तो लाग्छ, तर म्याच भएन कि जस्तो पनि लाग्छ फेरि, किनकि एउटा चेन्ज भनेको ग्रेजुअल्ली हुनुपर्छ, स्लो हुनुपर्छ भन्ने छैन।
भनेको व्यवसायीहरू वातावरण खोजिरहनु भएको छ, त्यो वातावरण चाहिँ गभर्न गर्ने भनेको त्यो हाम्रो एक्टले हो, त्यो एक्टमै त्यो खालको व्यवस्था होस्, वातावरण सहज बनाउने व्यवस्था त्यही होस् भन्ने चाहना राख्नुहुन्छ होइन?
त्यहीँ होस् हो, हामी पनि सुध्रिन पर्नेछ। हेर्नुहोस्, निर्माण व्यवसायहरू पनि धेरै नै अलिक प्रवृत्तिहरूदेखि लिएर आएर धेरै कुरामा हामी अलिकति पछाडि छौँ। हामी आफूले पनि ट्रेनिङहरू गर्दैनौँ, हाम्रो ह्युमन रिसोर्सहरूलाई हामीले एक प्रकारको ट्रेनिङ गर्ने, अपग्रेड गर्ने त्यो खालकेमा पनि हामी चुकेको छौँ। किनकि सधैँ राम्रो पैसामा काम पाएर मात्रै नाफा हुने होइन, राम्रो व्यवस्थापनले पनि नाफा कमाउने हो। तपाईँको व्यवस्थापन चुस्त छैन भने तपाईँलाई एउटा 100 रुपियाँ पर्ने एउटा ग्लासलाई 1000 रुपियाँ दियो भने तपाईँलाई घाटा लाग्न सक्छ होइन। त्यो हिसाबले हामी पनि अपलिफ्ट हुनुपर्ने जरुरी छ। पोलिसी मेकर्सहरूले अब जस्तै अहिले तपाईँले मलाई अहिले यो क्यामेराको अगाडि उभ्याउँदाखेरि सम्पूर्ण नेपालभरिका अधिराज्यभरिका निर्माण व्यवसायीहरूको वरिष्ठ उपाध्यक्ष भनेर उभ्याउन चाहनुहुन्छ। तर अहिले कस्तो भइरहेछ भन्दाखेरि सरकारको अब सबै तहले निर्माण व्यवसायको लाइसेन्स दिएर पठाइदिन्छ। भन्नुको अर्थ म एउटा गाउँपालिकाको मान्छे हो भने त्यो गाउँपालिकाले मलाई 2-3 हजार रुपियाँ अथवा I don't know कति पर्छ, उहाँले 5,000 10,000 हेरी हेरी एउटा लाइसेन्स दिएर फ्यालिदिनुहुन्छ होइन। अब त्यो लाइसेन्स लिएर उसले काम गरेन भने भोलि फेरि यहाँहरूकै सञ्चार माध्यमले चाहिँ फोटो खिचेर यो फलानु ठेकेदारले यहाँ काम गरेन भन्ने हुन्छ, जबकि त्यो ठेकेदार हामीले चिनेको नै हुँदैनौँ र हाम्रो सङ्गठनमा आएको पनि हुँदैन होइन। सायद यो जुन
भनेको लाइसेन्स दिँदैखेरि उसको व्यवस्थापनको पार्टको कार्यालय, उसको क्षमता, हरेक कुरा हेरेर मात्र लाइसेन्स दिनु पर्यो होइन?
हो नि सबै कुरा हेरेर मात्रै दिनु पऱ्यो नि। अब अहिलेको स्थिति झन् भयावह कसरी भयो भन्दाखेरि अब सबैजना निर्माण व्यवसायी हुने भए, किनकि त्यसमा त अब कुनै एटलिस्ट पहिला त अलिकति एउटा मापदण्ड थियो, अब त्यो मापदण्ड पनि छ नि त छ, तर त्यो कसले गएर हेरेर जाने, कुनै रेगुलेटरी बडी नै भएन क्या। त्यही भएर
तर धेरै प्रतिस्पर्धा भयो भने क्वालिटी पनि हुन्छ भन्ने पनि हो नि त, एउटा मान्यता चाहिँ
होइन, प्रतिस्पर्धाले क्वालिटी हुन्छ, तर स्वस्थ प्रतिस्पर्धाले क्वालिटी हुन्छ होइन, एकदम अस्वस्थ प्रतिस्पर्धाले क्वालिटी कहिले पनि हुँदैन।
हुन्छ। वरिष्ठ उपाध्यक्षज्यू, यहाँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? यो कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो।
निर्माण सरोकार कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट निर्माण सरोकारको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।